संसार समुद्र हो, अनन्त पानी पानी मात्र छ। ल प्लव के हो? शरीर हो, माने डुवा। यो संसार रूपी सागरको डुवा के हो? प्लव। शरीरम, यो शरीर के हो? डुवा हो। गुरु कर्णधारम, त्यो डुगालाई चलाउने नैया अथवा माझीको त गुरु कर्णधारम, गुरु। मान्छेको जीवन रूपी सागरमा शरीर चाहिँ डुवा हो, गुरु के हुन्? त्यो डुगा चलाउने नाविक हुन्। यस्तो मानव जीवन पाइसकेपछि, नाउ पाइसकेपछि र गुरुको चरण पाइसकेपछि पनि यदि आफ्नो नाउलाई, आफ्नो डुगालाई भवसागरबाट पार तारिन्न भने त्यो मान्छे आत्महत्यारो हो। चिनियो? को रहेछ आत्महत्यारो? आत्महत्यारो बन्न भएन है, आत्मउद्धारकर्ता बन्नु। त्यसैले प्रयास के गर्ने? जति सकिन्छ सन्तहरूको सान्निध्यता, भक्तहरूको सामिप्यता, भक्तहरूको सामिप्यता। एकजना महान सन्त हुनुहुन्थ्यो। सन्तको जीवनको लक्ष्य के थियो भने केवल एउटा गोत्रका भक्तलाई सेवा गर्ने। केवल अचम्मका भक्त, अचम्मका सन्त, अच्युत गोत्रीय भक्त कोही भेटिए भने सेवा गर्ने, अरूलाई सेवै नगर्ने। सबैले भन्नुहोस् राधे राधे। बुझ्नेलाई इसारा काफी छ, हैन? त सन्त कस्ता रहेछन् भने अच्युत गोत्र भएका भक्तलाई मात्रै सेवा गर्ने, अरूको सेवा नगर्ने। अच्युत गोत्र भएका भक्तलाई चाहिँ सर्वस्व दान गर्ने, चरणै समात्ने, चरणै दबाउने, मिठो मिष्ठान्न खुवाउने, अनन्त सेवा गर्ने र भगवानका पथिक सम्झेर माया गर्ने। त उहाँले त्यही भन्नुहुँदो रहेछ, मैले केवल केवल अच्युत गोत्र भएका भक्तलाई मात्र पूजा गर्छु। कसैको छ यहाँ अच्युत गोत्र? छ? कोही हुनुहुन्छ अच्युत गोत्र? छैन? त ती सन्तले केवल अच्युत गोत्रीय ब्राह्मणलाई सेवा गर्नुहुन्थ्यो रे। अच्युत गोत्र त बन्नुपर्छ, जन्मिँदै अच्युत गोत्र भइँदैन। र अच्युत गोत्रीय सबै मानव, कुनै जातपातको कुरा छैन त्यहाँ, सबै मानव अच्युत गोत्रीय बन्न सकिन्छ, द्विज बन्न सकिन्छ। द्विज भनेको दोस्रो जन्म, द्विज। अच्युत गोत्रीय भनेको भगवानका भक्त, वैष्णवको गोत्र हुन्छ अच्युत, त्यो जातभन्दा माथि कुरा हुन्छ। वैष्णव भएपछि नाम परिवर्तन हुन्छ र गोत्र पनि परिवर्तन हुन्छ। सबैले भन्नुहोस् राधे राधे। वैष्णवको गोत्र हो अच्युत। जस्तो मेरो जन्मको गोत्र मेरो के हो भन्दा गर्ग, म गर्गगोत्रीय ब्राह्मण हो। तर अब मैले सङ्कल्प गर्दा, कुनै दान गर्दा अथवा म मरेपछि पनि कर्म गर्दाखेरि गर्गगोत्र भनेर गरिँदैन। गर्ग गोत्रात अच्युत गोत्र प्राप्तोहम भनेर सङ्कल्प गर्नुपर्छ। गर्गगोत्रबाट अच्युत गोत्र प्राप्त गरेको म ईश्वर कृष्ण, बुझ्नुभयो? त हामी सबै अच्युत गोत्रीय बन्नुपर्छ, बन्न मिल्छ। त ती सन्तले केवल अच्युत गोत्रीयलाई सेवा गर्नुहुन्थ्यो। भन्नुको अर्थ भगवानका भक्तलाई सेवा गर्नुहुन्थ्यो, वैष्णवलाई सेवा गर्नुहुन्थ्यो। बोल कृष्ण कन्हैया लाल की जय। यो सन्दर्भमा वृत्र चतुश्लोकीको एउटा श्लोक म लिन चाहन्छु, जीवनको सार के। ममोत्तम श्लोक जनेषु शक्यौ संसार चक्रे भ्रमतः स्वकर्मभिः। युद्धको बीचमा एउटा दैत्यले भगवानको प्रार्थना गर्यो, जसलाई वृत्र चतुश्लोकी भनिन्छ। वृत्रासुरले भगवानको प्रार्थना गर्यो। बहुतै महत्त्वपूर्ण चारटा श्लोक छन्। अब हेरौँ, थोरै म यो सन्दर्भमा जोड्न चाहन्छु। देवराज इन्द्रसँग युद्ध गर्दैछ, भयङ्कर युद्ध, घमासान युद्ध भइरहेको छ। उसको अङ्ग प्रत्यङ्ग पनि काटिसकेको छ।
शरीरमा पुरै रगत बगेको छ, एउटा हात त काटिसकेको छ। यसरी प्रहार गरेको थियो देवराज इन्द्रको वज्र अब आधी किलोमिटर पर गएर खस्यो। अब देवराज इन्द्र भागे वज्र उठाउनुको लागि। यो बीचमा थोरै समय बाँकी रह्यो। त्यो थोरै 2-3 मिनटको समयमा त्यो दैत्यले भगवानको प्रार्थना गर्यो, भगवान स्तुति गर्यो। युद्धको बीचमा मारा मार, काटा काट, हात काटिएको छ, रगत बगिरहेको छ, अवस्था बडा गम्भीर छ। ध्यान दिनुहोस् है, कस्तो अवस्थामा यो श्लोक गाइएको हो त्यो बुझ्नुपर्छ, बुझ्नुपर्छ। कोही काट मार लुस भनेका छन्, कसैको टाउको काटिएको छ, कसैको के काटिएको छ, उसको आफ्नै हात पनि काटिसकेको छ। तर पनि एकैछिन समय मिल्यो, देवराज इन्द्र गएका छन् वज्र उठाउनको लागि, मैले भगवानको स्तुति गाउँछु भनेर त्यो दैत्यले भगवानको स्तुति गाएको श्लोक हो यो। उसले के भन्छ? ममोत्तम श्लोक जनेषु सख्यं। अरे भगवान, हे बाँसुरीवाला, हे कृष्ण कन्हैया, मलाई दैत्य बनायो, मलाई निशाचर बनाइदियो, ठिकै छ, अब यस्तो कृपा गर नाथ, यदि अब जन्मिनु पर्यो भने अथवा जीवन अझै रहने हो भने केवल केवल हे ठाकुर तिम्रा भक्तहरूसँग मेरो मैत्रता होस्, मेरा साथीहरू सबै वैष्णवहरू मेरा साथी बनुन्, तिम्रा भक्त मेरा साथी बनुन्। भगवानका भक्तहरूको सामीप्यता, तिम्रा वैष्णवजनको सामीप्यता, जो निरन्तर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, केवल भगवानको नाममा आफ्नो जीवन समर्पित गरेका छन्। आफ्नो जीवनको परम सम्पत्ति, परम धन केवल भगवानको नाम स्मृतिलाई मान्ने गर्दछन्। त्यस्ता भक्तहरूको सामीप्यता मैले पाऊँ, अरू केही चाहिएको छैन। मेरो हात काटिएको छ, शरीरबाट रगत बगेर सिद्धिएको छ, म मर्छु या बाँच्छु थाहा छैन। नाथ, म बाँचेँ भने, यदि म मरेपछि पुनर्जन्म मिल्यो भने पनि यस्ता भक्तहरूको सामीप्यता मलाई मिलोस्। मेरो वरिपरि राधेश्याम राधेश्याम हरे कृष्ण गाउने भक्तहरू हुन्, हातमा तुलसीको माला लिएर जप गर्दै हिँड्दै गर्ने मेरा साथी बनुन्, मेरा मित्र बनुन्। केवल त्यस्ता सन्तहरूको, सदवैष्णवहरूको सङ्गत मलाई प्राप्त होस्। संसार चक्रे भ्रमतः स्वकर्मभिः। हे नाथ, हे गोपाल, हे बाँके बिहारी, मैले राम्रो कर्म त गरेको छैन, म दैत्यकुलमा जन्मिएको छु, मारामार काटाकाट यही चलिरहेको छ, थाहा छ मलाई 84 लाख योनिहरूमा घुम्नु छ, तर जहाँ घुमे पनि जहाँ पुगे पनि मलाई हजुरका भक्तको सङ्गत मिलोस्। कर्मवशात यदि म कमिलो बन्नु पर्यो भने पनि, फट्याङ्ग्रो बन्नु पर्यो भने पनि, गडेउला बन्नु पर्यो भने पनि तिम्रै मन्दिरको आसपासमा जन्मिन पाऊँ। चोरेरै किन नहोस् तिम्रो चरणको प्रसाद खान पाऊँ। कमिलाहरूले खाइरहेको हुन्छन्, फट्याङ्ग्राहरूले खाइरहेको हुन्छन् भगवानको चरणको प्रसाद। मलाई मोक्ष देऊ, मलाई वैकुण्ठ देऊ, मलाई गोलोक धाममा बोलाउ नाथ भन्दै रोइरहेको छैन। मलाई कमिलै बनाऊ, फट्याङ्ग्रै बनाऊ, जे बनाउँछौ बनाऊ, तर तिम्रा भक्तहरूको सङ्गत देऊ, तिम्रो चरणको दास बनाऊ। गजब भाव छ। संसार चक्रे भ्रमतः स्वकर्मभिः त्वन्माययात्मात्मजदारगे असक्त चित्तस्य ननाथ भूया नाथ भूया। प्रभु, जहाँ जन्म्यौ एउटा यस्तो कृपा गर, तिम्रो मायाको कारणले गर्दा आफ्नो सन्तानप्रति आसक्ति, श्रीमतीप्रति आसक्ति, श्रीमानप्रति आसक्ति, सम्पत्ति, कीर्ति, घर, प्रतिष्ठाप्रति आसक्ति मेरो नहोस्।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।